देख्नुहोस्, हेर्नुहोस्, यो हो।
उता कुरिरहेछन् हाम्रो गाइजहरू। हामी टक्कै किनमेल भइसक्यो।
यार यहाँ छ त केटाहरू। ओए हान्यो हान्यो हान्यो, ओए जाऊ केटा जाऊ टानो।
गाइज के हुँदैछ यता?
ल
भर्खर नुहाएको पसिनै पसिना।
पनि कति अप्ठ्यारो छ हो कि नै भन त। तर हाम्रो भिडियो किन हेर्नु न guys।
So hello guys and welcome back to my YouTube channel. After long time पछि यो भिडियो बन्दैछ। हामी आज जाँदैछौँ खजुरी खोलामा हामी अङ्कलहरूसँग। एकदमै गर्मी भयो, गर्मीलाई हल्का गर्मी बनाउन चिसो खानलाई हामी पौडी खेल्न जाँदैछौँ।
चिसो पानी ल्याउनलाई।
हामी अब यहाँबाट निस्किनु पर्ने हुन्छ। एकदम इनर्जीको साथ छौँ, रमाइलो हुनेवाला छ हाम्रो यो सानो भ्लग जस्तो आफ्नो गाउँठाउँमा भएको पोखरीमा होइन, एउटा पोखरी सानो माथिबाट कञ्चनकुटीबाट झरेको कलकलाउँदो आइस वाटरमा हामी पौडिन जाँदैछौँ। हाम्रो भिडियो उताबाट नै आउनेछ। ओहो, आजको मौसम यस्तो राम्रो है, वा यो राम्रो मौसममा हामीलाई पनि मौसमले च्यालेन्जै गरेको, तर हामी पनि कम छैनौँ होइन। मौसमलाई च्यालेन्ज गर्छौँ नि, हामी पनि च्यालेन्ज गर्छौँ। खोलामा चिसो पानीमा फलेर
ल
हामी हिँड्यो आज के अरे कञ्चनकुटी भन्छ नि।
कञ्चनकुटीमा।
कञ्चनकुटीमा बुटी खोज्दै चिसो बुटी।
ल
यो हाम्रो शुक्रबस्तीको चोक।
सो यो रहेको छ शुक्रबस्ती चोक जिङ्रोवारदेखि यता। अब हामी लाग्दैछौँ पालडाँडातर्फ। पारी देख्नु भएको छ डाँडा, त्यो रहेको छ काठमाडौँ जाने बाटो।
हाम्रो साथीहरू उता कुरिरहेछन्, हाम्रो गाइजहरू। हामी टक्कै किनमेल भइसक्यो। अब यहाँबाट जानुपर्ने हुन्छ, निस्किनु पर्ने हुन्छ। हामीले पेप्सी ए स्प्राइट तिनवटा च्याउच्याउ समथिङ यस्तो यस्तो किन्यो होइन। चाबी के काम। ल ल अब यहाँबाट जानुपर्ने हुन्छ, फेरि भेटौँला त खोलातिर गएर। अङ्कल त पुरै मस्त यहाँ पाइन्न है। सो गाइज अहिले हामी छौँ पिपलको रुखमुनि, जुन ठाउँको नाम नै पिपल डाँडा शिवालय मन्दिर भनेर लेखेको छ। सहर चाहिँ बुझ्न सकिन्छ। हाम्रो साथीहरू आउनुभयो, सायद त्यहाँ के के पनि पाउनु भइसक्यो होला, चिसो चिसो चिजहरू। हामी छौँ ठ्याक्कै डाउनेको मुनिपट्टि, पूर्व पश्चिम हाइवेको ठ्याक्कै तलपट्टि। गाडी हिँड्छ उता पारिपट्टि, उता पारिपट्टि पनि देखाइदिउँ न। यो हाइवे हो, यहाँ गाडी हिँड्दै पनि रहेछ यहाँ। ए यस्तो छ। हामी पौडी खेल्न जाने ठाउँ यता हो, यहाँ मुनिपट्टि, यतापट्टि। सो गर्मीले बर्बाद भइयो, के भयो र?
भाइ तर हाम्रो ढिलो भइसक्यो।
सो गाइस अहिले हामी आइसक्यो, हाम्रो बाइक उता छ। हामी अब माथि जानुपर्ने हुन्छ नुहाउनलाई, तर पानी त सुकिसक्यो रहेछ त। तर नुहाउनलाई इनफ छ पानी त, हिलो हिलो देख्छु त। ल ओ त्यो डाँडाको मुनि जानुपर्ने हुन्छ। जाउँ अङ्कल, जाउँ जाउँ जाउँ।
उठेको छैन कि त्यहाँबाट छ
बाटो नभए बनाउँला नि नयाँ बाटो के छ र होइन र।
कि माथिबाट
ल लागौँ हामी माथिपट्टि। ल
ल हाम्रो रासु बाबु चाहिँ यहाँ यो अप्ठ्यारो बाटोदेखि चाहिँ क्रस गर्ने प्रयास गरिरहेछ।
लगाइ
ल बाबु स्टार्ट।
म
ल ल पास। अनि हाम्रो रामु बाबु फेरि अर्को प्रयास यहाँ जारी छ।
के हो यस्तो यार बाटो त।
ऊ बाबु उहाँदेखि उहाँ पार। ल हाम्रो फेरि अर्को बाबु यहाँ। ल 1 2।
हामी चाहिँ लगभग टन्नै हिँड्यो। गाइज के हुँदैछ यता? के बन्दैछ? भ्लग बन्दैछ हाम्रो। अर्को भाइले भ्लग बनाउँदैछन्। हामी फेरि यस्तो बाटो हिँड्नुपर्छ। यो काटेको होला सायद, यो आफै पल्टेको के हो यस्तो।
फेरि टुमुक्क टुमुक्क भाँचिएको जस्तो पनि छ, पल्टेको हुनसक्छ है त्यो। सो त्यही हो, अब हिँडिरहेको छ, कहिले पुग्ने थाहा छैन कहाँ जाने, फर्स्ट टाइम हो यो।
सकिन्छ अङ्कल, सकिन्छ।
गाइस
धेरै नै गाह्रो भइरहेको छ हामीलाई होइन।
यो हो नि त माथि
म चाहिँ यस्तो ठाउँमा आएर फसेँ।
मेरो झोला छेक्यो होला। ल ल ल गाइस, त्यस्तो भिड पहिरो अनि पुरै तर्नुपर्छ त्यहाँ त।
चप्पल नलगाऊ।
चप्पल यसो गर्नु, माथि फालिदिनु, उहाँ माथि, उहाँ माथि फालिदिनु त आउँछ सरै चप्पल।
झर्ना देखियो
अब यो ढुङ्गा गुड्काइदियो यो।
हामी चाहिँ यस्तो ठाउँमा आएर फसेका छौँ है।
गाइस, यस्तो हो नि फेरि परावरी तर्नुपर्छ, कहाँ सजिलो छ र।
पारी
पारी ट्याक्क
कहाँ हो? अझ देब्रे खुट्टा टेकै ट्याक्क।
ल आउनु आउनु। सो गाइस, हामी हिँड्दै हिँड्दै यत्रो लामो समयपछि लगभग हामी एक घन्टाभन्दा बढी, एक घन्टा नभनौँ है,
एक घन्टा हिँड्नु भनौँ।
के अरे हामी
लगभग एक नै आधी घन्टाभन्दा बढी, लगभग 45 मिनट हिँडेपछि हामी यहाँ आइपुग्यौँ।
तिर पुरा माथि आएर जम्पिङ हुँदैछ। यार यहाँ छ केटाहरू। ओए जाऊ केटा, जाऊ टानो, आउनु आउनु।
कहाँ गएको छ? ढुङ्गामाथि
Who is winning? Ram Bahadur is winning.
So guys, हामीले अब नुहाइसक्यो, नुहाइ भइसक्यो, हामी अब फ्रेस हुँदैछौँ। मेरो भइसक्यो गाइज, मेरो चप्पल बगाइदिएछ पानीले। मेरो चप्पल यो हो, यहाँ छ। यत्रो हाम्रोमा यो बोतल कहाँबाट आयो होला यत्रो यत्रो, म कताबाट जाने त्यहाँ लिनु। ए यस्तो झङ्कट रहेछ, हुन्छ लगेर जाने, तर मेरो चप्पल पो ल्याउने हो। ए गाइज, मेरो चप्पल यहाँ आइपुग्ने रहेछ, भेटियो गाइज, फाइनली चप्पल भेट्यो। हामी पौडेको ठाउँ यो हो त, यस्तो छ। तर यहाँ मान्छेलाई डुबाउँछ नि, म त नाप्दिएन, गाइजहरू नापिएको खतरा डुबाउँछ।
खिच्नु खिच्नु खिच्नु।
गयो पुरै गर्मी त पुरै पखालियो। सब हामी यहाँबाट जानुपर्ने हुन्छ तल, लगभग तल जानु नि एक घन्टा त नभनौँ, लगभग ओह्रालो त झरेर आधी घन्टाभन्दा बढी छ। सो हामी यहाँबाट निस्किनु पर्ने हुन्छ, तल गएर भेटौँला फेरि। पुरै चट्टानै चट्टानको कत्रा कत्रा ढुङ्गा कहाँबाट आयो होला, केले बगाले होला, यस्तो यस्तो त्यो त झङ्केट छ। यहाँ माथि पनि अर्को झर्ना छ, राम्रो छ, तर पानी अलिकति पानी फोहोरै छ। एनिवे हामी पऱ्यो घर गएर फेरि नुहाउनु पर्ने हुन्छ। हेलो गाइज, हामी पौडिन आउँदाखेरिको सबैभन्दा अप्ठ्यारो वे चाहिँ यही हो। एकदमै उल्टे मुख जानु न, उल्टे मुख कहाँ सुल्टे मुख फर्केको। ठिक छ ठिक छ ठिक छ गाइज, धेरै अप्ठ्यारो ठाउँ छ है, धेरै अप्ठ्यारो। अब म पनि यहाँबाट झर्नुपर्ने हुन्छ, हेरौँ अब कसरी हुन्छ, ट्राई गर्छु म झर्ने। यो मेरो पक्का पन्ध्र, म पनि तल झर्नुपर्ने हुन्छ। साह्रै अप्ठ्यारो भयो त तल झर्नलाई, तर एनिवे हामी झर्नु छ।
झर्नै पर्यो, मेरो चप्पल पनि तल झर्नुपर्ने हुन्छ। सजिलो चाहिँ छैन यस्तो रिक्सी बाटो। म अहिले मात्र होइन, फर्स्ट टाइम होइन, पहिला पनि अब हिँडेको छु। हामी गाउँठाउँमा हिँड्नु हेर फोहोर यता गरेको रहेछ च्याचो खाएर, तर अप्सनै छैन कि त पारीबाट जानु पर्यो कि त वारीबाट। यस्तो छ नि। सुजन भाइ मेरो सामान ल, यो सामान म तल झार्दैछु है त पहिला। ल भाइ
यहाँ आउनु त तल
कहाँ म कसरी झर्नु त यो? होइन ल चप्पल चप्पल फालिदियो पहिला। दाइ यो झोला झोला झोला, अब म पनि झर्नै पर्ने हुन्छ।
ल हामी चाहिँ
गाइस पसिना पसिना, भर्खर नुहाएको पसिनै पसिना
पसिनै पसिना।
मेरो कन्डिसन।
अनि
लाज रमाइलो झरेन
त झर के तल।
अरे होइन,
केही छैन गाइस,
झरेन।
हेलो, एकदम आजको यात्रा कस्तो भयो आसु?
गाइस दामी भयो खतरा।
टाइम भयो होइन, 1-1.5 घन्टाको डुबियो, 1-1.5 घन्टाको कठिन यात्रापछि गन्तव्य पुगेर नुहाएर आइयो होइन त।
कहिले नडुब्ने ठाउँमा पनि डुबियो आज, मान्छे डुबाउने ठाउँमा। ल
त्यही त भनेपछि सगरमाथा चढ्न पनि कति अप्ठ्यारो छ, हो कि नै भन त।
गाइस
So we are about to reach our target. I mean the Panchvati, the base camp. Okay. We already swim in Panchvati river fall or waterfall, you can call it. Now we are heading to our destination, which is home. So let's go.
पसिना यस्तो आयो के साह्रो पसिना हो, खासमा काले हो नि। भाइ भाइ ओके भाइ, धेरै मेरो भिडियोमा केही भनिदेऊ न यार, यसो लाइक कमेन्ट गर्नु पऱ्यो भन्नु पनि के यार भएन यार, जात्रै भयो कि कस भ्युजै जान्न यार।
पसिनाले भगवान्लाई
50-60 भ्यू युट्युबमा भिडियो हालिरहन्छ, जहाँ रेगुलर भिडियो हालिरहन्छ 50-60 हो।
रमाइलो। अब
त्यस्तो त होइन यार, कहाँ कहाँ गएर भिडियो हालिन्छ, कति अपडेट दिइरहेको हुन्छु, राम्रो बनाउने कोसिस गरिरहेको हुन्छु, तर पनि भ्युजै आउँदैन हौ। भाइ के भनिदेऊ न यार मेरो साथीहरूलाई यार, हेरिदिनु,
सो अब त्यही नै हो, जसरी नै अरूलाई माया गर्नुहुन्छ त्यसरी नै हामीलाई पनि माया गर्नु होला होइन।
हामीलाई पनि माया देखाइदिनु पर्यो।
किनभने यस्तो जति हामीले मतलब जति कमेन्ट आउँछ, जति नै राम्रो राम्रो सजेसनहरू आउँछ होइन, नराम्रै सजेसन आए तापनि त्यो सुधार्ने मौका चाहिँ मिल्छ नि त हामीलाई।
त्यो इनर्जी आउँछ कि छुट्टै भाइ।
सो यो कुराहरू भयो भने चाहिँ ठिक हुने थियो, तर हाम्रो भिडियो किन हेर्नु न गाइज, हाम्रो भिडियो हेर्ने गर्नुहोस् होइन।
अनि
सो होप हामीले नयाँ नयाँ एटलिस्ट नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ ठाउँहरू तपाईँलाई भिडियो मार्फत घुमाउने नै छौँ, देखाउने नै छौँ।
त्यही त, अनि
विशेषतः कञ्चनकुटीको विशेषता के हो त भन्ने कुरा चाहिँ अझै देखाउनै बाँकी छ होइन, त्यो पनि देखाउनेछौँ।
हो नि
त्यही नै हो, अब अगाडि बढ्दैछौँ हामी, बाटो अप्ठ्यारो छ, त्यही नै हो।
जाँदैछौँ। हाम्रो गाइडहरू अगाडि पुगिसके। यता पौडिने ठाउँ राम्रो छ क्या। अनि यहाँ बरघाट एरियामा होइन, नवलपरासीको बरघाट एरियामा भएको सबै आउँदा हुन्छ। लगभग सबैलाई थाहा छ, जो जसलाई थाहा छैन आइदिनु होला।
मेन नवलपरासीमा पनि कतिपयलाई यो ठाउँ थाहा नहुन सक्छ, थाहा भए तापनि आउनु होला होइन।
भाइको पनि युट्युब च्यानल छ, भाइलाई पनि माया गरिदिनु पर्यो। भाइको च्यानलमा डिस्क्रिप्सनमा राखिदिन्छु, भाइलाई पनि सपोर्ट गर्नु पर्यो।
मतलब मौसम कस्तो छ भन्ने कुरा चाहिँ त्यो बुझेर चाहिँ आउनु होला होइन, किनभने मौसम
त्यही हो, यस्तो प्रकृतिको काखमा हामी त यस्तो हराउँदा त दामी लागिरहेको छ, दामी।
वर्षाको
यो हो गाइस अर्को स्विमिङ गर्ने ठाउँ। माथि त छँदैछ, यो तल्लो यो पनि यो यसले पनि डुबाउँछ नि, डाक्कै डुबाउँछ।
स्मल स्मल
यहाँ पौडिसकेको छ, यहाँ पुरै वारिपारि गरिसकेको हो। यो पनि डेन्जर गहिरो छ नि गाइस, यहाँ पनि गहिरो छ है त।
पसिना पसिना भइहालिन्छ।
हेलो गाइज, आजको यात्रा कस्तो भयो सासु?
ए ल एकदम एकदम स्मरणीय भयो, स्मरणीय हो।
आज चाहिँ हाम्रो कञ्चनकुटीको मान अब मुहान त नभनौँ, मुहानमा धेरै तल झर्नाको भएर नुहाइयो।
ए हाम्रो एकजना गाइड फेरि धेरै गर्मी भएर फेरि डुबल्की मार्दै हुनुहुन्छ। हाम्रो तल्लो यो स्विमिङ गर्ने ठाउँ यहाँ धेरै छ स्विमिङ गर्ने ठाउँ।
यो तल्लो
हामी एकदम टपमा गएको थियौँ, टपभन्दा अझै माथि पनि अर्को छ, त्यहाँ पनि एकदमै दामी छ।
फेरि हजुरले फेरि कस्तो स्विमिङ खानु होला देख्ने, यो भनेको नेचुरल प्रकृतिले दिएको, न पैसा तिर्नुपर्ने न केही दिनुपर्ने, प्रकृतिले दिएको चिज हो होइन।
अनि या प्रकृतिको
यसमा ठाउँ ठाउँमा छ हाम्रो चाहिँ, स्पेसली हामी गर्मीमा चाहिँ यहाँ आएर हामी प्रायः जस्तो खेल्छौँ।
अङ्कल हजुरको इङ्ग्लिसमा जाओस् न,
English भन्दा पनि, so this is the best way.
कसरी हाम्रो कस्तो भयो?
If you are in Nepal, in surrounding in Nawalparasi is the best way to chill out in Kanchan waterfall or Kanchan river fall, okay, which is
अनि कुटी
गहिरो छ के?
really far, but it's not far.
गहिरो छ त्यहाँनिर, कुनामा त गहिरो छ, यहाँ पनि कस्तो टाइपको छ क्या।
If you are willing to go, it's not far. But this is the lowest.
त्यही हाम्रो English फेरि खतरा खानु।
This is the lowest. This is the lowest. It's not a fall. It's like a small pond. So this is the last one. So Babu is swimming now.
Yeah. So now we are ready to go to our home.
Home. Yeah.
Yeah.
Definitely.
So we don't want to lose any more time, right?
Yeah. To be in the jungle after sunset, it's not good.
So yeah. For
The forehead, the forefather, they said that not to be
Bye bye Kuti.
yeah.
after sunset. So we are heading to our home.
Oh, before sunset, right?
So yeah, before sunset.
Oh, okay. That's all from here. We will see you again from the another place.
जो जति पनि यो कञ्चनकुटीमा आउनुहुन्छ तर खाने पिने गर्नुहोस्, तर यसरी बोतल चाहिँ फोडेर चाहिँ यो पौडिने ठाउँमा चाहिँ नफाल्नु, किनभने जुनसुकै पनि मान्छेको शरीरमा चाहिँ बिज्न सक्छ होइन।
Oh.
किनभने केही समय अगाडि आउँदाखेरि चाहिँ यो कुरा भएको छ होइन।
हामी एउटा इन्सिडेन्ट छ हो,
भनेपछि हामीसँग त्यो घटना घटिसकेछ भनेपछि हामीले पनि यो कुराहरूलाई विचार गर्नुपर्ने हुन्छ। सो जति पनि यहाँ मैले देखिरहेको छु अहिले पनि यहाँ सिसाहरू छ होइन, भुइँभरि सिसाहरू छ, बियरका बोतलहरू तोड्नु भएको छ, फोड्नु भएको छ होइन। सो त्यसरी चाहिँ खाएर चाहिँ बरु एक साइडमा राख्नुहोस् कृपया, किन हामी मान्छे भइसकेपछि यतिसम्मको चेतना चाहिँ हुनुपर्छ, चेतनशील प्राणी भएपछि होइन,
त्यस्तो चाहिँ नफालिदिनुहोस्, चेतनशील हुनुपर्छ।
Sure sure sure.
भनेपछि यो चाहिँ हुनुपर्छ भन्ने।
एकचोटि हाम फाल्दाखेरि ट्याक्कै यहाँबाट हाम फालेको, तल जाँदाखेरि सिसा रहेछ, खुट्टामा गड्यो, नपौडिन पायो, गयो ट्रिटमेन्ट गऱ्यो, अनि त्यस्तै भएर पौडिनु भएन।
तर सिसा खुट्टा त्यस्तो हुन्छ। सो यो कुराहरूलाई चाहिँ विचार गर्नुपर्ने हुन्छ।
सो बोतल चाहिँ नपौडिनु होला कृपया। यहाँ धेरै देख्न सकिन्छ, अघि मैले धेरै देखिसकेको छु।
देख्नुहोस्, हेर्नुहोस्, यो हो बोतल यसरी खानुभयो, यसरी नै सिँगै बरु यहाँ फाल्नुहोस् होइन, तर यसरी यहाँ हेर्नु
यहीँ छ क्या राजु? यहाँ छ, यहाँ टुक्रा यहाँ छ क्या।
ए
होइन, जस्तै यहाँनिर छ तपाईँको, यहाँनिर छ सिसा होइन। यो सिसा यसरी तपाईँले होइन फाल्नुभयो भने के हुन्छ भन्दा खुट्टामा बिच्छ, शरीरमा बिच्छ पौडी खेल्ने क्रममा। यसरी तोडेर चाहिँ नफाल्नु होला है त, किनभने खानुहोस् यसरी बोतल नै राख्नुहोस्, बरु बगेर जान्छ होइन।
नफाल्नु होला। हो, यहाँ पनि देख्न सकिन्छ कति
यही नै हो।
प्रकृतिसँग रमाउनु हो।
धेरै। यस्तो सिसा फोड्नु चाहिँ गाई नगरिदिनु न यार, सबै हिँड्नुपर्छ, सबै रमाइलो गर्नुपर्छ। कसैको खुट्टामा गडेर एक्सिडेन्ट भएर फर्किनु पनि राम्रो होइन नि त, डेन्जर। सनसेट पनि हुन लागिसक्यो टक्क। ल त्यही हो, हामी अब पुरै आज स्विमिङ गरेर एकदम इन्जोय गरेर फर्किसक्यौँ। मेरो साथमा हुनुहुन्छ अङ्कलहरू, भाइ, दाजु, सबैजना हामी फुल्ली इन्जोय गरियो। अब आजको भ्लग यहीँ नै सकियो है त गाइज। फेरि भेटौँला अर्को भ्लग अर्को ठाउँमा एकदम राम्रो खालको यस्तो यस्तो राम्रो भिडियो म दिनेछु है त।
नयाँ ठाउँमा नयाँ तरिकाले नयाँ यस्तो छ ल।
अब यहीँ भेटौँला फेरि अर्को ठाउँमा।
Bye bye.
Bye bye, see you again.